नेपालमा यो एमबी सकिने बित्तिकै कुनै नोटिफिकेसनै नआइकन, कुनै केही जानकारी नै नआइकन, कुनै म्यासेजै नआइकन मेन ब्यालेन्स काट्नु भनेको यो चाहिँ एकदमै समस्या के, सबैले भोगेको यो चाहिँ समस्या हो। सर्वसाधारणले बल्ल तल्ल कमाएर दिहाडी मजदुरी गरेर रिचार्ज हालेको हुन्छ अनि एमबी सकिने बित्तिकै न नोटिफिकेसन आउने न एसएमएस आएर मेन ब्यालेन्स काटिदिने। यो सिस्टम चाहिँ एकदमै नराम्रो मलाई चाहिँ लाग्यो। यहाँ मलेसियामा के हुन्छ भने एक महिनाको अथवा एक हप्ताको एक दिनको एमबी तान्छौँ, त्यो एमबी सकिने बित्तिकै एउटा नोटिफिकेसन आउँछ अथवा नोटिफिकेसन नआए पनि पैसा चाहिँ काट्दैन। एमबी सकिने बित्तिकै इन्टरनेट बन्द भइहाल्छ तर पैसा काट्दैन। एमबीबाट कुनै कुनै ओपन नहुने चिज छ भने पनि त्यो चाहिँ ओपन गर्नको लागि एउटा म्यासेज अथवा नोटिफिकेसन आउँछ। यस गर्यो भने चल्छ, नो गर्यो भने चाहिँ चल्दैन। यस्तो सिस्टम लागू गर्नु पर्यो नेपालमा पनि। जस्तै एमबी सकिने बित्तिकै टक्क त्यो इन्टरनेटै बन्द गरिदिने। इन्टरनेट बन्द गरिसकेपछि अब उसँग ब्यालेन्स छ भने एमबी तानेर इन्टरनेट चलाउँछ, नभए त्यसै मेन ब्यालेन्स रहिरहन्छ। नेपालमा के छ भने एमबी सकियो भने मेन ब्यालेन्स काटिदिन्छ अनि त्यो मेन ब्यालेन्स सबै सकिएपछि अनि मात्र इन्टरनेट बन्द हुन्छ। यो चाहिँ दूरसञ्चारले अथवा एनसेल अथवा नेपाल टेलिकमले चाहिँ लुटतन्त्र मचाइरहेको छ। यसलाई चाहिँ बन्द गर्नुपर्छ। हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।